कञ्चनहरूको यहाँ चाहिँ यो चाहिँ धामीलाई होइन कञ्चन, भरे धामीको लागि होइन, यहीँ त बस्छ नि भरे होइन, चिन्ता त यहीँ हुन्छ नि। चिन्ता धामी त यहीँ बस्ने हो नि भरे त होइन। सुँगुरको टाउकै राख्दो रहेछ यहाँ चाहिँ। आज मान्छे बित्नु भएको चाहिँ 7 दिन हुँदाखेरि चाहिँ धामी चाहिँ यहीँ बस्ने। यस्तो खालके संस्कार हाम्रो चाम्लिङ राईहरूको। आज राति चाहिँ चिन्ता चाहिँ यहाँ बस्ने, यो चाहिँ चाहिँदो रहेछ।
भान्जा।
आज बित्नु भएको उहाँ चाहिँ एक हप्ता त भयो होइन, एक हप्ता भयो नि। अस्ति यस्तो लाग्छ समय बित्नु कति चाँडो भयो त नि होइन।
जेठा तिमीलाई सोधिहालेँ मैले। अहिले
हाम्रो बिल्ला दाजु आमा यहाँ आज चिन्ता, यहाँ चिन्ता चाहिँ आज बस्नु नि बस्नु तपाईँ। चिन्ता चाहिँ आज सही मजाको ठाउँ घर चाहिँ यो होइन। एक हप्ता भयो हाम्रो मान्छेको हो बित्नु भएको एक हप्ता।
आएको पनि एक हप्ता भइसकेको छ है।
हिजो जस्तो लाग्छ समय बित्नु कति छिटो भयो त, एक हप्ता भइसकेछ बिल्ला दाइ।
हो त, समयले कहाँ पर्खिन्छ त हौ मान्छेलाई।
समयले मान्छेलाई पर्खिन्छ
त्यही समयलाई मान्छेले पर्खिने मान्छे त अनि जहिले पनि तल पुग्छ त।
हो, सही हो सर। आज यहाँ चाहिँ चिन्ता चाहिँ सही आएको छ क्या। हो हो, ठाउँ मजाको लाग्यो मलाई त वरिपरि होइन।
शीतल चाहिँ शीतल।
अस्ति पनि आएको थियो, राति आयौँ नि त हामी त होइन।
राति आएको।
पछि यहाँ पनि सबै घरहरू हुन्छ होला है, प्लटिङ है।
मान्छे माथिबाट झरेको झरेको पाहाडतिरबाट।
हो मान्छे धेरै भयो,
यतै छ जग्गा नि।
जग्गा यतै छ। हो, कति 74 वर्षमा बित्नु भएछ, 74 होइन, 74 हो
हाम्रो बाउकै उमेरमा बाउ पनि 74 वर्ष, त्यही 74मा अनि वैशाख 26 गते बाउ खसेको नि त।
हो 74
29 गते लगेको, 31 गते चोखेको।
यस त्यति नै ऊ के अरे ऊ लिनु भएको रहेछ टाइम।
त्यति नै हो। त्यति नै हो।
मान्छेको आफ्नो आफ्नो हुन्छ होइन, एक दिन जाने नै हो, ढिलो चाँडो हो, टाइम मान्छेको त्यति नै जस।
हाम्रो चाहिँ कति लेखेको छ?
आमासँग झगडा गरे होइन त्यो राति, आमालाई एक लात दिएछ बाउले होइन।
अँ हजुर हजुर
आमा चाहिँ यता आएर सुती भरसँग सुतेछ नातिहरूसँग।
हजुर, रिसाएर
राति हार्ट एट्याक भएर बिहान छैन।
बाउ होइन,
कसैले पनि नभेटाइ,
भेटेन भेटेन मान्छेहरू।
तर राम्रो क्या फेरि।
मेरो बाउ नै मैले त्यत्रो स्याहारेँ, खै त मैले भेटिनँ नि।
मान्छेको त्यस्तो हुन्छ क्या, हुँदैन क्या।
होइन, कदम त्यो ठुलो रुख भन्ने क्या, यो त ठुलो यतातिर हुन्छ नि त, 2-3 वर्षमै त्यो छिट्टो बढ्ने त्यही रुख होला यो।
ए हजुर। ए
अहिले ऊ त्यो हेर्नु नि चरा कराएको,
त्यो दाना हेर्दा
ऊ बाबुलाई छोरा
यस्तोहरू सबै हराउँछ पछि, यस्तो प्रकृतिहरू सबै। ऊ सुगा हो, सुगा हो नि,
यो त सुगा हो।
रुपी
सुगा हो सबै
पातलो गाउँ भएपछि रुखपात धेरै हुन्छ, खेती मान्छे बसेपछि त्यो खानेकुराहरू त्यो बालीनालीहरू पाउँछ।
हो।
मान्छे धेरै भएपछि घर मात्रै हुन्छ, बालीनाली केही हुँदैन, के खानु, अनि त्यहाँ केही पनि आउँदैन।
कहाँ के हुँदैन, के हुँदैन, के हुँदैन। यस्तोहरू सबै हराउँछ नि पछि त होइन, यो सबै हराउँछ नि। हो
अनि यहाँ त सन्चेकमा सफारीहरू टेम्पोहरूको नम्बर राखिराख्नु पर्ने हुन्छ नि बस्नेहरूले त।
हो हो,
इमर्जेन्सी पर्दा
इमर्जेन्सी पर्दाखेरि
बोलायो अनि सबै
अहिले त त्यस्तै छ नि।
कन्ट्याक्टमा गाउँकोहरूमा।
यहाँ त खै त चोक्नु भेटिँदैन। उनीहरूले पनि कुद्दै थियो भने चिन्दै थियो त्यो।
हजुर।
कसले बोलाएरै कुदेको होला कि।
होला होला होला।
बोलाएरै कुदेको त्यो
तपाईँहरू फर्किनु, म जान्छु।
हो, हामी ल
अँ, म जान्छु।
अलिक हाम्रो पनि के काम छ र,
हामी यसो हावा खाने हो हामी पनि। अँ
न त म त गइहाल्छु।
तल गएर हाम्रो पनि बस्ने गफा हान्ने त काम
अँ गफसफ यसो। अँ, त्यही त। यो घरहरू सबै हराउँछ अब पछि, केही समयपछि यो काठको
हामी पनि
काठको हराउँछ त।
भयो।
सब हराउँछ।
अब 8 सायरीमा सकेपछि त जहाँ
सारेमा त कति 9-10 बज्छ होला
अनि बसोस् न त, के भयो त अनि भइगयो नि होइन।
अनि ढिलो हुँदैन अन्त।
नभएदेखि उतै सबै काडुङ कुडुङ गयो होइन, पछाडितिरै सुत्यो नि, बिहान आयो, बिहान फर्किँदा भइगयो नि बरु होइन।
अँ अँ अँ
अँ यहाँ यत्रो भिडमा सबै सुत्ने पनि त उनीहरू नै,
ए अँ
हो हो
पाहुनाहरू थुप्रो छ यहाँ पनि होइन, गाह्रो हुन्छ।
कता निन्द्रा लागेर सुत्नु, कहाँ सुत्नु त्यहाँ? अब त्यहाँ परालमा
हो
ठाउँै छैन त्यहाँ,
घोस्रिनु पऱ्यो नि।
हो हो छैन।
ठाउँै छैन। अनि
परालमा घुस्नु नि अब त यसो होला
हो,
त्यही त परालमा
गर्मीमा, यो चाहिँ डेन्जर हुन्छ।
त्यहाँ फेरि मामा बसिरहेको हुन्छ फेरि।
निन्द्रा पनि त लागेन परालमा,
अन्त यस्तो खालको
अँ होइन, हाम्रो यहाँ चिन्ता बस्ने भनेर भनेको यहाँ धामीको, यहाँ धामी त हाम्रो दाजु पो निस्किला जस्तो छ त धामी त।
निन्द्रा लाग्यो।
बिला दाजु
म पो अहिले केराको पात लगायो उफ्रिनु थाल्छु। ए सर्दु, ए खोलामा, ए डङ्किनी, ए बोक्सिनी, ए हिँड्दा, ए खेरी, उहाँको त आत्मा त राम्रै हुनुहुन्छ। तपाईँहरूले चिन्ता गर्नु पर्छ। खै एउटा दुईवटा बियर ल्याउनुहोस्।
त्यो खाएपछि अझै छ्याटछ्याटी हुन्छ होइन।
ऊ सफा
सफारी आयो।
सफारी फर्किन्छ होला नि।
सफा फर्किन्छ फर्किन्छ।
फर्किन्छ फर्किन्छ, फर्किनुको लागि नै त्यो मान्छे त्यही।
यो चाहिँ साल धुप बालेको जस्तो धुप नै हो है। के नफर्किने?
अमा हिँडेको अरे, अमा त
ए अमा भनेको त भित्र हो। अब यस्तोहरू हराउँछ अब सबै, अब पुरानो
होइन, मान्छे 90 वर्ष पुगेको बुढो जस्तै रहेछ यो घर पनि त।
पुग्यो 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 हो, लाथाङ लिथिङ भयो। अब यो पुरानो देख्दैन, अब सबै पक्कीहरू यो खालको पनि हराउँछ।
यो पनि त काठैको हो।
के हो, काठै हो समयपछि। अहिलेकै हाम्रो मित्र जस्तो हुनुहुन्छ त।
हजुर
हजुर
हामी धेरैजना देखेर मक्ख परेको होला भनेर एकजना जाँदा त हुप्प।
हो, आउनुहोस् ल। ल कान्छा।
ल त्यो मामा।
अँ
त्यो पहाडमा राम्रो सुविधा यहाँ त्यहाँ भनेर नभने पनि हुन्छ,
मामा पाहाडमा नि कति ठाउँ त
नभने मान्छे हो हो
असुविधा थुप्रै छ क्या अझ।
हो, छ छ छ हो,
गाउँै खाली छ, मान्छे नै छैन, सब भुसौडा।
मधेसमा जस्तो सुविधा छ त।
छैन नि कहाँ, पाहाड भनेको पाहाडै हो नि, पाहाड भनेको पाहाडै हो, मधेस भनेको मधेसै हो नि।
अनि स्वास्थ्यको लागि अहिले केही भयो भनेदेखि त्यो पहाडमा भनेको बेलामा तुरुन्त गाडी पाइँदैन नि त, पाइन्छ त।
पाइँदैन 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 पाइँदैन।
यो अहिले यहाँ जस्तै क्या नम्बर राख्नुपर्छ र मात्रै हो।
हो हो, नम्बर राख्नु
अनि त्यो पनि भनेको बेलामा तुरुन्त होइन, 5-10 घन्टा पछि आइपुग्छ गाडी, त्योभन्दा अगाडि आउँछ त।
हजुर धेरै हो
कहाँ दिक्तेलमा छ कि हलेसीमा छ गाडी हो।
हो हो, त्यहाँ त त्यहाँ बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यहाँको समस्या के हो भनेर।
अनि रतन साकोलेलाई गाडी चाहियो, अब बिमारी भएर मान्छे हस्पिटल लानु पऱ्यो भने उहाँ हलेसीबाट गाडी आउनु पऱ्यो रतन साको, हो दिक्तेलबाट आउनु पऱ्यो, त्यहाँ मात्रै छ सिन्डिकेट गाडीको।
हजुर हो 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 हो
त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरिमा पाहाडमा गाडीको बाटो पुग्यो, विकास भयो, पहिला जस्तो छैन, सुविधा भयो भन्छ कि, तर पाहाड पाहाडै हो, पाहाड पाहाडै
हजुर। समस्या समस्या छ नि अझै कहाँ त्यो एक दुई दिन टुरिस्ट घुम्नु गएको जस्तो त हुँदैन, रियलिटी अर्कै छ त त्यहाँ होइन।
हुँदैन हुँदैन हुँदैन।
अब म एक दुई दिन गएँ के अरे टेम्के, त्यहाँ रमाइलो देखेँ, त्यो रियलिटी अर्कै छ नि होइन।
त्यहीँ बस्नेहरूलाई अर्कै छ नि, त्यहीँ थाहै गरेर बस्नेलाई त गाह्रो छ नि त, कस्तो गाह्रो छ।
गाह्रो छ गाह्रो छ गाह्रो छ, गाह्रो छ। भनेपछि सजिलो कहाँ छ र, छैन नि।
पाहाड त
त्यतिकै मान्छे अनि त्यहाँबाट आथु आथु गरेर मान्छे भाग्छ, एक दुई दिन घुम्नुको लागि फाल्टै कुरा हो।
भाग छ त। एउटा उदाहरण भन्नु हेर्नु न, एउटा उदाहरण के भन्दाखेरिमा नि सबैले जाने बुझेको उदाहरण के भन्दाखेरिमा पाहाडमा सबैको जग्गा जमिन भएर पनि सबैले त्यसलाई छोडेर मधेसमा बरु भाडामा बसेको छ हो कि लु भन्नु त।
छोडेर मधेस हो, ठिक हो ठिक हो हो।
पाहाडमा जमिन भएर पनि मधेसमै आएर दलालहरूले 10 दुनियाँले जतिजना मन्त्री बनिन्छ, जतिवटा सरकार आउँछ, सबैले लुटेरै मात्रै खाँदो रहेछ।
र यहाँ यसो अब हाम्रो पनि गरौँ न त यहाँ अब।
यहाँ बस्ती बिचमा धुम्म काटेर बाल्नु पर्ने क्या, यो छोरो छ नि यहाँ नि तार लिएर त्यो व्यवस्था अब।
अँ हो।
अहिले चाहिँ हामी चाहिँ ए अघि हामी त्यहाँ बसेको चाहिँ धामी, अब धामीलाई चाहिँ हामीले लिनु जानु पर्यो। ए
अब हामी
हाम्रो धामीलाई चाहिँ लिनु जानु पर्यो। अब जुन यस्तो टक्क लागेको हेर्नु नेचर, आम्मामामा।
बाटोमा welcome गर्नु गएको अरे।
ल हो यो चाहिँ अब हो यो चाहिँ
लाम्तिका कि के लाम्तिका कि लाम्तिके भन्छ होइन बाबे?
हो हाम्रो चाम्लिङ राईहरूको चाहिँ यो हो चाहिँ होइन। अब हामी धामी हाम्रोलाई चाहिँ विधि यो चाहिँ ल्याउनु होइन।
होइन पर यहाँ लाइटहरू छ नि बालोमै।
हो हुन्छ, बाल्दैन।
म बाल्दिनँ, तपाईँ
हो यस्तो गर्दैन।
मजाले खिच्नुहोस्।
यो चाहिँ अहिले हामी चाम्लिङ राईको संस्कार अनुसार चाहिँ हामी साबिक गाउँपालिका वार्ड नम्बर 19 साबिकबाट सञ्चालक खास हाम्रो आदरणीय पुर्खा बहादुर राई बलकुमार भनेर चिन्नुहुन्छ। उहाँको चाहिँ आज बिकेपुर महानगरपालिकाको वार्ड नम्बर 19 भवानीपुरमा चाहिँ चाम्लिङ राईहरूको संस्कार अनुसार यो कार्यक्रम गरिनुपर्ने भएकोले यसलाई चाहिँ हामीले बाटोमा ढोल तिम्मा भन्छ। यो ढोलसँग भेट्न पर्ने संस्कारदेखि परम्परादेखि चलिआएको र यहाँबाट हामी गएर पर लामतिम्मा गर्नुपर्ने भएकोले गर्दाखेरि सम्पूर्ण तपाईँहरू देश विदेशबाट चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मैले मेरो च्यानल फेसबुक लिङ्कबाट चाहिँ मैले देखाउने कमेन्ट गर्नुहुन्छ भने हार्दिक अनुरोध चाहन्छु।
लाइट तातिँदैछ।
आउनुहोस् आउनुहोस्।
अब चाहिँ हाम्रो धामीहरूलाई welcome गरेपछि चाहिँ अब चाहिँ हाम्रो धामी चाहिँ खुसी हुनुभयो होइन त, इन्ट्री पाउनुभयो। यति भएपछि चाहिँ लाइटको काम छ नि होइन, सही लाइट छ। अस्ति हाम्रो भोजपुरमा पनि काम भयो नि त लाइटको त होइन।
काम तसैतिर
यत्तिको लाइट भएपछि सब सिधै भयो नि। ल यहाँ फेरि यहाँ पो गर्ने जस्तो छैन अब।
यहाँ
ल विधि त अझै पुगेको छैन जस्तो अनि एकचोटि होला फेरि होइन।
अब यहाँ एकखेप बिचमा
हो
अलि परेन
हो
हो त्यो
हो ल यहाँ फेरि हाम्रो यो विधि त पुऱ्याउनै पर्यो। हो दियो दियो दियो। ल।
परिवारहरू सबै यता छ होइन।
यता भान्जा ठुली नाना, मेरो ठुली नाना है। अब तपाईँहरू यता आउनु, तपाईँहरू
मामा के छ नि?
ए ठिक छ।
धामीमा ठिक छ नि होइन?
धामी हेर्दैछु, धामी बसेको।
यो चाहिँ अनि सेकेन्ड स्टेप भनिदिनु पऱ्यो भने भित्र अब घरमा हुल्नु लाग्यो होइन?
अब उमा घरमा होइन, उसको थान चिन्ता बस्ने ठाउँमा, चिन्ता बस्ने ठाउँमा
थानमा चाहिँ चिन्ता बस्ने ठाउँमा चाहिँ होइन?
जाँदै गरेको अवस्था।
अब त्यसको अवस्था होइन मा? ए लु हामी ल लु
पछाडि बस्नु हुँदैन, अगाडि।
हो ठिक हो ठिक हो लु। जुन लागिरहेछ मजाको भइरहेछ। यता आउनु नि यहाँ।
ढोका अगाडि नबस्नु, ढोका अगाडि यता आउनु।
नाम चलेको हाम्रो यो ज्ञानदाई, अर्को माथिर याल्लुङ छ धुने, अनि ज्ञानेको धुनेको त पाराहरू सिलीहरू सबै
सानो हुनुहुन्थ्यो होला नि त होइन त्यतिखेर।
सानो सानो त आमै मजाले क्या ल्याउने
मजाले घरमै छोडेको भए त तर्साए मजाले हिँड्ने।
पुरा।
जान्ने यो त।
अनि अहिले त शरीफ हुनुभएको छ त अनि किन?
बिर्स्यो, अब त्यो गयो, त्यो समयले साथ छोड्यो।
हजुर, अहिले त फेरि हजुर अहिले त चुपचाप बस्नुभएको छ त किन अनि?
अब हो त समय,
सिरियस टाइपको क्या, सिरियस टाइपको पो हुनुभयो त अनि।
अब त्यो समयले गर्दाखेरि होला नि। अब
ए अहिले त ज्ञानी भद्र भलात्मी क्या त जेन्टल किन?
अनि पुरा धामी बस्ने क्या जान्ने सिपालु पो त।
हजुर हजुर हजुर
हेरेर सुनेर सुनेर त त्यो यो जुन धामीले अहिले त्यहाँ भट्याउँदैछ नि, त्यस्तो भट्याउनु पनि पो जान्ने त।
हजुर हजुर
फेरि त्यो दुइटै धामीको जान्ने क्या, फल्नाको भन् त धुनेको भने धुनेकै पाराले गरिहाल्ने, ज्ञानेको गर त भन्यो ज्ञानेकै पाराले नाच्नु पनि,
हजुर हजुर। ए तेरिका मामाले यस्तो ट्यालेन्ट बिर्सिनु भएको?
त्यो ढोलहरू बजाउनु, यो ढोल बजाउनु होइन, त्यो धामीहरूको धामीको अलग अलग पाराले बजाउँछ नि फेरि
आमामामा अँ हजुर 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 हो त्यसको हो
धामीहरूको अलग अलग ढोल बजाइ हुन्छ, त्यो पनि सबै जान्ने। मलाई चाहिँ नआउने फेरि, म चाहिँ नजान्ने, त्यो दोषे चाहिँ त्यस्तोमा चाहिँ म
मान्छे स्किल हो।
त्यस्तै चलाक र चतुर भएको कारणले नै यसलाई हाम्रो तिप्पाले, पल्लो घरको लालझारिम्पा तिप्पा भन्नेले नामै चड्के राखिदिएको।
हजुर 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 चड्के
यसको फुल नाम चड्के, सानो नाम।
हो। तर अहिले फेरि जेन्टल हुनुभयो त किन?
अब परिस्थिति समयले साथ छोड्यो, बुढो हुँदै, अब बुढो हुँदै गयो।
ए सिधा अहिले सरिफ क्या एकदम,
अनि अब
सरिफ त्यति नबोल्ने मामा किन यस्तो सरिफ हुनुभयो त अहिले त? अनि
सधैँभरि त्यस्तै रहन्छ त नि,
जेन्टल क्या हो।
परिवर्तन हुन्छ नि, त्यही हो परिवर्तन।
परिवर्तन किन अनि? तिमी चाहिँ भनेपछि सानो कस्तो थियो त नि?
म त आफै
जेन्टल खालको ज्ञानी हो।
जेन्टल जेन्टल एकदम ज्ञानी नि।
ए।
आयो।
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 आयो भनेको सेतो हो,
हजुर अँ सेतोपट्टि भएको चाहिँ आयो।
सेतो चाहिँ राम्रो।
अँ
कमाएर खुट्टा मुनि आयो।
अब कोपालाई बाटो लाउनु सुरु गरेको उहाँको घरमा पठाउनु। गाउँको घर होइन, अब कोपाको फाल्टै घर हुन्छ माथि भोगमाथि। गाउँको घर त अब छोडेको कोपाले सबै घर छोडेको।
अस्ति मान्नुभएको थिएन, अहिले चाहिँ मान्नु थाल्नुभयो नि।
मान्नु अब मान्नुहुन्छ नि त, अब मान्नु पऱ्यो नि त।
छवटा
अस्ट्रेलिया त्यो पल्टी आयो आयो आयो। आएन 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 यो चाहिँ
अस्तिहरू मान्नु भएको थिएन, आज चाहिँ मान्नुभयो।
आएन आएन आयो आयो। कसको मेरो
चुला
सबैको हजुर, सबैको सबैको हो।
राजा दुईटा हुन्छ उहाँको।
के आइपुग्नु भयो? ए, को आउनु भएको?
मिलन। आयो आयो आयो, मलाई छोरा आयो तर यो।
आयो।
त्यो तपाईँको हो, तपाईँको हो के?
उता हुनुहुन्छ।
होइन, तपाईँहरूको अहिले होइन।
सबै दाइलाई ताक्दैछ।
सिन्धीमा सिन्धीमा।
सिन्धीमा को आउनुहुन्छ?
बक्री नै यहाँ गर्नु न।
यता यता यता, यहाँ यहाँ।
फेरि फेरि मलाई आउँदा।
मूल मान्छे उता उतालाई।
ए, ल ल ल, कति बजी उयो गरेको? कति बजी गाडी पायो? ए ल ल। तात्यो।
घरको मान्छेले पनि खानुपर्ने राख्नुपर्ने।
खानुपर्ने। ए।
धामी दामी नाचेको राख्नु है भेना।
हँ?
धामी खतरा नाचेको राख्नु है।
ल ल। ल।
भिडियो बनाउनु बेला
ओके।
अब एकछिन विश्राम।
ए, एकछिन रेस्ट अब।
हामी दाजुभाइ होइन, दिनैभरिको काम छ, भोलि पर्सि।
मलामीहरू लु। एकछिन बस्यो, टाक्रा टुक्रुक बस्नु मामा।
हजुर, पराल लिएर मामा। मलामीहरू सबै बस्नुपर्ने, बस्नु बस्नु मामा। घुँडा दुख्यो मामा? घुँडा दुख्यो? घुँडा पो दुख्यो मामालाई। मैले सानो कुर्सी ल्याउनु आँटेको थिएँ, हल्का टाइपको, ल्याएको भए सही हुन्थेछ। बोकौँ जस्तो लाग्दै थियो कि। ल, बाटो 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 बाटो, ल ल। ढाडमै पड्काइदिनु भयो त के हो? ओइ ओइ, यता पछाडि फेरि है, यता कता कता फेरि, कता कताबाट आउँछ है। घरभित्र अरे, भित्र भित्र ल।
हामी बाहिर बस्ने, यालुङ छ, हामी जाँदैन। दाजुभाइहरू जान्छ।
दाजुभाइहरू मात्र होला नि। ल ल ल ल, हामी चाहिँ बाहिर। ल ल ल, हामी चाहिँ यता मामा बाहिर, हामी चाहिँ बाहिर, हामी बाहिर। सुँगुर पो आएछ त माछा। आमामामा, ल धामी आउनुभयो, धामी आइसक्यो, हट्नुपर्छ है कता।
यो ढोल बजाएको चाहिँ एक्स्ट्रा छ क्या होइन। अब यस्तोहरू हराइसक्यो नि, हराउँदैन।
अब सहरतिर कता गर्नु, अब यही ढोल युकेमा बजायो भने के हुन्छ होला?
अँ हो, हराइसक्यो होइन, संस्कारहरू धेरै हराइसक्यो।
अनि त्यही हो, समयको खेल भनौँ न अब होइन।
हो, माथि चाहिँ सुँगुरको होइन।
त्यो टाउको चाहिँ मजाले उयो माथिको।
दाजु बजाउनु ल, खानु खाना छ भने यस्तै हो।
ल।
अब मलाई पनि भयो ल, म हुन्छ। अँ है, होइन लिन्छु कि अलि हालिदिनु ल, अलिकति ल,
लिनु चाख्नु न अलिकति।
हाल्नु, चाखौँ न, के त्यो कम्ती ल, त्यो कम्ती। ओके छ त, हुन्छ ल दाजु, ल सुरु गरौँ। हजुर होइन, भयो भयो, हुन्छ हजुर, ल
नहाल्नु।
ल ल, ए ल ल।
मामा पनि त्यही थियो।
म्याडम, मामाले कुरा गर्नुभयो होला नि होइन?
अँ मामाले हजुर।
भनेपछि अनि के गर्नु त अब
आमामा त्यसले ल्यायो है कत्रो। के गर्नु
होइन कञ्चन?
के गर्नु, बस्नु बस्नु, तर अलिक बिहान त कुर्दैन होला मामाले। हजुर भएन यस्तै हो।
हजुर
हजुर। किन आफ्नो झोलाहरू छ नि त, त्यसो भएर पर आयो त मामाहरू जाने हजुर। छोरी भाइ त काममा उयो जान्छ। हजुर, त्यसलाई बिहानै कुद्नुपर्छ अरे होइन। बस्नु न, अब यसो त्यो त भइहाल्छ। त्यही त नि, यस्तै त हो नि लोको। होइन, मैले नै भएन एकछिन।
अँ यस्तै हो। अँ हुन्छ हुन्छ,
होइन,
हो ओ ए हुन्छ हुन्छ,
अब म त यो गरेर यो छुट्ने बेलामा हाम्रो यो नियम हो कि फेरि तपाईँलाई त
हो
अब भेनाजु लिनुहुन्न होला कि लिनुहुन्छ?
म लिँदिनँ। हजुर
मामाले भन्यो।
मामाले भन्नुभयो। अँ
अनि अब छुट्ने बेलामा यसो छुतिममा भन्छ क्या चाम्लिङ भाषाबाट, छुतिममा बिदाबारी गरेको।
अँ छुट्टीमा अँ बिदाबारी। अब भनेपछि अब यो चाहिँ यो चिन्ता बसेको चाहिँ यो चाहिँ रातभरि बिहानसम्मै हुन्छ,
यो त रातभरि हुन्छ, रातैभरि हुन्छ, बिहानसम्म उज्यालो पार्नुपर्छ।
अब यसरी नै गर्दै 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 लगेर तपाईँको अब बाटोमा पुरा ठाउँमा पुर्याएर छोडिदिएर आउने।
बिदा गर्नु पऱ्यो त्यहाँबाट चाहिँ। अब तपाईँको बाटो चाहिँ ठाउँ चाहिँ यो हो भनेर त्यही नै हो नि होइन।
हजुर भनेर,
बाटो लाउनु पर्छ।
हजुर,
तपाईँको अब यो ठाउँमा बस्नु आजदेखि भनेर हो छोडेर आउनु पऱ्यो होइन त?
अनि भनेर छोडेर आउँछ।
हो त्यही हो, हाम्रो पनि गर्ने त्यही हो। अब एउटा राईहरूको सबैको त्यही हो, अलिकति उयो मात्रै फरक हो, त्यही हो भन्ने नै होइन।
हजुर हजुर हजुर,
अब जाने मान्छे त गइसक्यो, हिजो हामीसँग हुनुहुन्थ्यो, अब जहाँ अर्को हाम्रो बाजे बराजुहरू हुनुहुन्छ उहीँ गएर बस्ने, भोलि हामी हाम्रो पनि त्यही हो, ढिलो चाँडो मात्रै सबै गर्नु होइन।
त्यहाँ गइरह। हजुर
अब यहाँ बस्नु तपाईँलाई यहीँ ठिक छ भनेर होइन, त्यो गरेर अब नसम्झिनु हामीलाई होइन त, त्यही त हो नि।
हजुर। अब हिजोसम्म तपाईँको माया थियो, अब त अब तपाईँले के गर्नु, माया गर्नु, अब अर्कैतिर उठाउनु भयो।
हुँदैन हुँदैन हो,
हजुर, यहीँ अब बाउको उहाँ चाहिँ अब उहाँ त्यो यो उखालेर त्यो गऱ्यौँ दाजुभाइले, अनि यहीँ अब हजुर अब घरै यतै बनाइसकेपछि उँधो र उँधो आउनु पनि गाह्रो, अनि यतै नै पो बनाइयो।
यहाँ राख्नुभयो नयाँ। ठिकै ठिकै ठिकै।
पहाडबाट यतै अब हो, ठिक हो ठिक हो।
हजुर
अब पहाड गइराख्नुपर्छ होइन, बरु यतै भयो भने अब यतै नै अब कर्मथलो अब यतै सबै गरी खाने यतै भइसकेपछि त फेरि पहाड कहाँ गइराख्नु होइन त?
हजुर, सजिलो। हजुर हजुर
माथि के गर्नुभयो स्कुलको?
हजुर,
माथि स्कुलको के गर्नुभयो?
स्कुलको छ
कि बेच्नुभयो कि?
छैन नि मामा, छ नि
को बस्छ?
एकजना बस्छ भाडामा छ, अनि अरू चाहिँ आधी चाहिँ मैले थुनिरहेको छु।
अँ
मै अब जान्छु, अब यताबाट सामान लगेर राख्छु, बेच्छु नि त, व्यापार गर्छु नि त म त त्यही नै फेरि।
ए अँ
अब मेरो यताबाट लगेर गयो, अनि उहाँ बेच्यो, बिक्री भएको जति बेच्यो गयो, अनि नभएको जति फेरि थुनेर आयो।
अँ
म चाहिँ होलसेलमा दिन्छु क्या दोकान बाई दोकानमा।
ए अँ
अनि आधी चाहिँ मसँगै छ, आफैले चलाउँछ, आधी चाहिँ भाडामा।
ए ल ल ल ल ल ठिकै छ घर जानु।
अस्ति त तपाईँको म त बाउ त्यस्तो हुनुहुन्न थियो, ठिकै हुनुहुन्थ्यो अघिल्लो दिनसम्म, जानु भनेर गाडी साडी लोड गराएको थिएँ।
ए अँ
अनि तपाईँको बिहान उज्यालो हुने बेलादेखि त्यस्तो हुनुभयो, अनि क्यान्सल गरेँ, गरेपछि तपाईँको एकैछिनमा गइसक्नुभयो। अनि सामान सबै खनाएर यहीँ राखिरहेको छ, घरमा थुनिरहेको छ नि।
ट्र्याक्टर छ नि? ए यहाँबाट माथि सामान लानुको कति भाडा कति लिन्छ?
मेरो त प्रायः आफ्नै सामान जान्छ मामा।
ए अरूको लानुहुन्न?
हजुर, अरूको अलिअलि जान्छ। ए आएको भएकै अब तपाईँको अरूको लग्यो भने 10 रुपियाँ केजी लान्छु, त्यस्तै सामान हेरेर आफ्नो लगो नभए आफ्नै लगो बेच्नु।
अँ अब भोलि पर्सि मामाको एक खेप लानु।
हजुर हो, जाने। हजुर लु जाउँ त त्यसो भने चाहिँ। ल दाइ जाउँ। ए झोला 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 मामा, मेरो झोला यार। अँ
होइन भनेको मतलब कहिले काहीँ यसो काम नदिँदा हिँडेर समाइदियो हुन्छ भनेर क्या।
होइन होइन, ठिक छ ठिक छ, हजुर जाउँ त। कति बजी दाइ? हजुर तपाईँलाई पो डेन्जर देख्यो त हौ। आम्मामामा गाडीमा ऊ। ल